हाई। देख्यो गाइज, ह्यान्डसम हुनुको फाइदा।
थाहा छैन के हो यो भावना अनौठो, के माया हो, के माया हो, माया होइन भने किन हेर्न
कसम फेरि हेर्न आइसक्यो, कसलाई हेर्न आयो यार? दुइटा ह्यान्डसम हेर्छन्, अर्को अलिअलि ह्यान्डसम हेर्छु, अर्को ह्यान्डसम हेर्छन्। केटीहरू कन्फ्युजै हुने। मैले फर्स्ट टाइम भ्लग बनाएको थिएँ, त्यो भ्लगमा यही थोडा देखेर 38,000 भ्युज आएको छ क्या गाइजहरू। 38,000 views is not a joke. उसको बारेमा केही भन्न मन लाग्यो होइन। ऊ भने कस्तो भने चाहिँ म बदलिन्छु अनि मेरो समाज र मेरो देश बदलिन्छ भन्ने केटा हो। उसको चाहिँ त्यो थिएँ म। यो पनि साथी हो, ऊ उता छ नि त्यो पनि साथी हो, हामी पनि साथी हो। लास्टमा साथीको दिदीलाई सोझो केटीले उडाइदिएको गाइज। भविष्यमा गएर म यो भिडियो पनि हेर्ने छु अनि साथीहरूले पनि हेर्छन् होला भविष्यमा। भोलि गएर भोलि सधैँ यस्तै त हुँदैन नि त होइन लाइफ। आज हामी भेटिन्छौँ भने यो अनएक्सपेक्टेड थियो क्या, यो हाम्रो लागि बिग मेमोरिज हो क्या।
थाहा छैन के हो यो।
Alright guys, म Apil KC and you guys are watching Apilizer vlog. So तपाईहरुलाई मेरो भिडियोमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईलाई धेरै धेरै स्वागत छ र पहिलेदेखि नै हेरिराख्नु भएको छ भने तपाईहरुलाई फेरि पनि फेरि पनि एकदम स्वागत छ। सो यतिखेर 11 बजेको छ होइन। म चाहिँ कहाँ गइरहेको छु भन्दाखेरि यसो क्याफेहरूतिर हुन्छ नि, लाइक हुक्का सुक्का खान गइरहेको छु। अब हुक्का सुक्का खान त एक्लै गइँदैन नि त, साथीहरू छन्। साथीहरू अब कस्तो भने चाहिँ साथी भने चाहिँ फिल आउने टाइपको साथीहरूको 10 कक्षादेखि सँगै परेको साथीहरू आज जम्काभेट भएर चाहिँ यहाँ अगाडि हिँडिरहेको छौँ। सो अनि हुन्छ नि गाइस, 10 कक्षाको साथीहरू भने यति स्पेसल हुन्छन् क्या। हामी चाहिँ हिजो भेट भएको होइन, हिजो रातभरि लगभग हुन्छ नि 4 बजीसम्म कुरा गऱ्यौँ अनि अहिले चाहिँ 10 बजे उठेको। अनि यसो जाऊँ न त बाहिर साहिर जाऊँ भन्ने हो। अनि अब समय यस्तो छ क्या, 10 कक्षादेखि अहिलेसम्म यसरी यिनी सब छन् यिनी केटाहरू, यसरी हाम्रो भेटै भएको थिएन क्या, लगभग 3-4 वर्ष भएको थिएन होइन, भेटै भएको थिएन। अहिले चाहिँ त्यस्तै संयोग मिलेर केटाहरूसँग सबैसँग भेट भएको छ। अनि why not to make vlog क्या, भ्लग होइन, मेमोरिज भने के त, अनि भ्लग भने के त।
यादले जीवन सजाउनु हो माया।
Alright guys, finally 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 हामी ग्याङ सहित होइन, टक्क कपिराइट त लाग्ने भइगयो नि माया भ्लगमा गाइस, केही छैन बाल भएन माया कपिराइट लाग्ने।
एउटा मिल्नु
ए राम्रै दिदी हुनुहुन्छ अहिले।
अरू अरू चिया पनि मिल्ट खाने एउटा।
भ्लग यति राम्रो हेर्छौँ केटा, टक्क हुक्का सुक्का अर्डर गरेर कस्तो केटी नहाँस्ला क्या अनि के त
ए एकदम बेस्ट लिइहाल्नु चाल फाल्नु त।
गाई चाहिँ एउटा कुरा भन्छ भने मसँग एउटा यस्तो गीत बजिरहेको कि मायाकसमा होइन, कपिराइट लाग्छ भने डर छ, कपिराइट लाए पनि अब के गर्ने, लाए पनि खतम भइहाल्यो, फेरि बज्यो। के भन्ने भनेपछि मैले फर्स्ट टाइम भ्लग बनाएको थिएँ होइन, त्यो भ्लगमा यही थोडा देखेर 38,000 भ्युज आएको छ क्या गाइजहरू। 38,000 views is not a joke. 50 या कति सब्सक्राइब पनि थिएन त्यतिखेर, अहिले त 200 पुगिसक्यो। मायाको म आकाश यस्तो जसरी यस्तो यस्तो साथी हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, माया खाइदिन्छु यार। हाम्रो ग्याङको केटाहरू होइन कोही पनि कम छैन क्या वास्तवमा, सब 101 छन् आफ्नो आफ्नो क्वालिटीमा हुन्छ नि, हेन्डसमदेखि लगेर ट्यालेन्टदेखि लगेर एक्स्ट्रा थिङ्किङदेखि लगेर मा के भन्ने माया कसम खतरा खतरा छन्। तर एउटा लेभलमा पुगेको छैन, तर एउटा लेभलमा पुगेर आफ्नो हुन्छ नि आफ्नो स्टारडम चाहिँ हल्का सेट गर्ने टाइपको केटाहरू छौँ क्या हाम्रो ब्याचको, त्यस्तो केटाहरू हो। केही छैन, पछि गएर जसले नगरपालिका हल्लाइन्छ I think जस्तो लाग्छ। यस्तै हो, धेरै ह्यान्डसम केटाहरू बोल्न सक्दैन होइन, किनभने आफू अब ह्यान्डसम नभए पनि हल्का बोलिन्छ दिइन्छ त्यही त हो नि। हाई। देख्यो गाइज, ह्यान्डसम हुनुको फाइदा त्यही हो, हुक्का आइराखेन गाइज होइन, के गर्नु।
तिमीले हेर न आफू
अनि गाइज एउटा कुरा भन्छु होइन, कसम कसम मा कसम होइन, साथी भनेको मा यस्तो हो क्या, मा कसम एकदम कुराहरू सेयर हुन्छ, एभ्रिथिङ सेयर हुन्छ होइन, टेन्सन फ्रीदेखि लगेर एभ्रिथिङ हुन्छ क्या।
साथी यार।
साथी मार खान्छ यार, यस्तो नभए यार, के मार खाइन्छ।
के त नम्बर मागे बिर्सेल्यो, नम्बर माग्दा त मार खाइएन, यो के हो र यार वास्तवमा होइन। हल्का हाँसिदिन्छ, स्माइल दिन्छ, अनि स्माइल दिइहाल्छ नि, बाल भएन नि होइन। धेरै बोल्ने मार्छ। अनि एउटा कुरा भन्नु थियो, यो अहिले भिडियो बनाइरहेको छु नि, हल्का सेतो देखियो होला, हल्का टल्क्यो होला। फ्रेन्ड्स इन the house, यो साथीको मोबाइलबाट बनाएको होइन। साथी भनेको त्यही त हो नि, साथी भनेको के हल्का सपोर्ट ल बनाउनु त भिडियो बनाइदियो भनेर म आइफोन 11 दिइसकेको छु। आज त को पड्किने के हुने थाहा छैन, यति जोस कसम फेरि हेर्न आइसक्यो, कसलाई हेर्न आयो यार, दुइटा हेर्छु हेर्छन्, अर्को अलिअलि हेर्छु हेर्छु, अर्को हेर्छु हेर्छन्, केटीहरू कन्फ्युजै हुन्छ।
ए घरबाट गाली आउँदा मा बिहा गरेर भन्दै मैले।
केही छैन, अस्ति कसिया थियो माथिले जान छँदैन यहाँ हुन्छ भन्छ। तर केटा भन्ने जात कस्तो भन्दाखेरि होइन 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 होइन, भयो त्यो चाहिँ नभनौँ, तर जे भए नि आफ्नो गर्लफ्रेन्ड जो भए नि अरूसँग हल्का आँखा गइहाल्छ, जति भने पनि क्या, जति जति भए पनि। इक्जाम्पलहरू यता पनि छन्, यता पनि छन्, अलिअलि यता पनि छु है। सो अनि साथीहरू चाहिँ उता गएको छन् होइन, अर्को साथी यात्रो र अनि सुमन चाहिँ उता गएको छन्, उता भन्नाले हल्का त्यो संसार खान गएको छन्, हामीले चाहिँ अगाडि खाइसकेका थियौँ। अनि लास्टै साउन्ड अलिक ब्याकग्राउन्ड आइरह, अनि यस पछाडि केही पछाडि म हल्का सुट हान्छु ल गाइस। के छ क्या यार तपाईँहरूको हालखबर क्या यार, तपाईँहरूलाई अगाडि सम्झेर भुल लाग्छ यार होइन। अनि भविष्यमा गएर म यो भिडियो पनि हेर्नेछु, अनि साथीहरूले पनि हेर्छन् होला भविष्यमा, भोलि गएर भोलि सधैँ यस्तै त हुँदैन नि त होइन लाइफ। आज हामी भेटिन्छौँ भन्ने यो अनएक्सपेक्टेड थियो क्या। 6 वर्ष छ होइन, 6 वर्षपछि यसरी हामी सब दसको चाहिँ सँगै पढेको साथीहरू भेट भएको क्या आज फर्स्ट टाइम हो यो। यो हाम्रो लागि बिग मेमोरिज हो क्या गाइस। सो ओ केटाहरू पनि आइसक्यो। के छ सामान,
औ ठिक छ ठिक छ।
के छ?
चिल चिल।
उसको बारेमा केही भन्न मन लाग्यो होइन। ऊ भनेको कस्तो भनेपछि प्रोफाइल म भन्छु, म बदलिन्छु अनि मेरो समाज र मेरो देश बदलिन्छ भन्ने केटा हो उसको चाहिँ त्यो थिएँ म। सो अब चाहिँ हामी एकछिन हुक्का खाएपछि तपाईँ हामीसँग भेट गर्छौँ ल।
माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थेर। एक्लै बसेर मुस्कुराउनु माया, तिमीलाई हेरेर रमाउनु माया,
अनि गाइस अहिलेको जमानामा हुक्का नखाने को हुन्छन्? केटीहरूले त खान्छन् खान्छन्, तर यति संस्कारी मान्छे हुक्का खाँदैन क्या, प्यारी प्यारी संस्कारी होइन।
संस्कारी हाम्रो प्यारी बुहारी
यता चाहिँ अनि गाइस एउटा स्टोरी भन्न मन लाग्यो।
कान्छी बुहारी, कान्छी बुहारी भयो,
हामी सब यो सब सँगै भर्खर हामी सब यो सँगै के अरे सँगै पढेको सँगै पढेको साथीहरू होइन, सँगै पढेको साथीहरू हो।
कान्छी बुहारी जेठो बुहारी हो।
यो पनि साथी हो, ऊ उता छ नि त्यो पनि साथी हो, हामी पनि साथी हो।
हौजी
लास्टमा साथीको दिदीलाई सोझो केटीले उडाइदिएको गाइस।
हौजी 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 मुद्दा होला।
अनि गाइस यस्तो हुन्छ, हाम्रो फ्रेन्डसिप मात्रै हुन्छ, साथी साथी उही घर घर खाने होइन उता, अनि साइडमा दिदीलाई सोझो भने के हुनु भयो, लास्टमा दिदी उडाइदिएछ नि।
सिकमा लगाउनु पर्छ चस्मा सस्मा आँखा चिम्साउने
आऊ यार हानु दिदी उडाउने भेना is यार।
कमेडी
सालले पनि खाँदैन हुक्का, उताले पनि खाँदैन, तर हुक्काले पनि खानुपर्छ होइन, केटीले पनि खान्छ, हामी पनि खान्छ, तर आफ्नो सोखको कुरा हो।
कुरा सुरा गरेर।
हेलो ओ यता हेर न।
केटाहरू यो हातमा छैन आगो, मेरो हातमा छ आगो।
भिडियो भने चाहिँ लास्ट लामो भयो होइन गाइज, त्यही भएर पनि यहीँनिर कट गरिदिएको छु। अनि यो भिडियोको क्लिप अझै बाँकी छ, क्लिप भन्नाले यो भिडियोको हुन्छ नि जुन जुन केटाहरूसँग यसो रमाइलो गरेको थियो नि त्यो भिडियो अझै बाँकी हुन्छ, बाँकी छ। सो यो भिडियो लामो भएको कारणले गर्दा यहीँ नै इन्ड गर्न चाहन्छु। अनि thank you so much सबैलाई यहाँसम्म जसले हेर्नु भएको छ। अर्को भिडियोको लागि वेट गर्नु होला र हल्का हाइलाइट हेर्नुहोस् अब।
यादले जीवन सजाउनु माया।